श्री रामेश्‍वर फुयाल, समय 3 मिनेट। यसपछि मान्य श्री कुमारी टेकु नेपाली।
सम्मान्य सभामुख महोदय, यतिखेरको देशको आवश्यकता मनसुन कुर्नै नपर्ने कृषि प्रणाली र मनसुन लाग्दै नलाग्ने प्रशासन हो, शिक्षा हो। शिक्षामा सबैभन्दा उत्कृष्ट व्यक्तित्व जान सक्ने परिस्थितिको सृजना हो, तर त्यस्तो भइरहेको छैन। र नेपाली उखान छ, एक वर्षलाई हेर्ने हो भने धान रोप, 10 वर्ष हेर्ने हो भने रुख रोप, सयौँ वर्ष हेर्ने हो भने शिक्षा रोप। तर हामी त्यस्तो गरिरहेका छैनौँ र त्यसको एउटा उदाहरण भनेको 16 महिना अगाडि व्यवस्थापिका संसदमा सर्वसम्मतिले हामीले पारित गरेका थियौँ 8औं संशोधन शिक्षाको शिक्षा ऐन हामीले पारित गरेका थियौँ। 16 महिनासम्म कार्यान्वयन गर्नका लागि कसले रोक्यो? यो अकर्मण्यता सरकारले देखाएको छ, जसका कारण होनहार व्यक्तित्वहरूले राम्ररी काम पाउनुभएको छैन, सन्तोषले काम गर्ने वातावरण बनेको छैन भने कर्णधारहरूको भविष्यमाथि हामीले खेलवाड गरेका छौँ। यसको जिम्मा अरूलाई दिन मिल्दैन। यस्तो बेलामा अब के हुनुपर्दछ त? हुनुपर्दथ्यो यो विधेयक आउनुभन्दा अगाडि ती विषयहरूको सम्बोधन गरिनु पर्दथ्यो, प्रतिपक्षसँग पनि विमर्शहरू हुन सक्नु पर्दथ्यो। यो विधेयक आइरहेको बखत विधेयकमा धेरै त्रुटिहरू फेरि लिएर नियमावली पनि नबन्दा नबन्दै आएको छ र परीक्षा रोक्नका लागि मात्रै यो विधेयकको प्रयोग गरिएको छ भन्ने आशंका पनि छ। त्यसैले गर्दा म के राख्न चाहन्छु भने यसका त्रुटिहरू हटाइनुपर्दछ। यसका त्रुटिहरू हटाउनको लागि विधेयक फिर्ता लिनुपर्दछ भन्ने नै विचार धेरै मान्यज्यूहरूले राख्नुभएको छ। म के राख्न चाहन्छु भने अस्थायी शिक्षकहरूका जायज मागहरू छन्, त्यसको सम्बोधन गर्न जरुरी छ। शिक्षा आयोगले हामीले शिक्षा ऐनमै व्यवस्था यस्तो गरौँ, कुन महिनामा विज्ञापन हुने हो त्यो विज्ञापनको व्यवस्था शिक्षा ऐनमै गरौँ, जसले गर्दा प्रणालीगत रूपले मुलुकलाई अगाडि बढाउन सकिन्छ र ती सम्पूर्ण कुराहरू गर्दै शिक्षकहरूलाई, अस्थायी शिक्षकहरूलाई खुसीले नै जो परीक्षामा सामेल हुनुहुन्छ, उत्तीर्ण हुन सक्नुहुन्न, उहाँले स्वर्ण मुद्रा लिएर खुसीकै मुद्रामा फेरि नवनिर्माणमा, आफ्नो जिन्दगीको नवनिर्माणमा पनि, देशको नवनिर्माणमा नै राख्ने अवस्था बनाऊ। साथै सबभन्दा योग्यले शिक्षामा प्रवेश गर्न पाउने स्थायी व्यवस्थाको प्रणालीलाई स्थापित गर्नको लागि विधेयकका त्रुटिहरू सच्याउन जरुरी छ वा विधेयक फिर्ता लिनुपर्छ, त्यसको आवश्यकता छ। नेपालको जय गरौँ, जय नेपाल।